विश्व र तपस्याको चाहिँ जोडी चाहिँ लास्टै नै मिल्छ यार। यो के गर्ने होला, अब जोडी मिलाइदिउँ भन्ने अडियन्सहरूको यो माग छ होइन, यो मागलाई तपाईँले पुरा गर्नु सक्नुहुन्छ, फुलफिल गर्नु सक्नुहुन्छ? जनता जान्न चाहन्छ, बताइदिनुहोस्।
यस्तो क्या, त्यो जस्तो मैले हजुरहरूलाई पनि भनेर हुन्छु, अडियन्स अथवा हामी समग्र नेपालीले चाहिँ त्यही पार्ट मात्रै सुन्छौँ जति सुन्न चाहन्छौँ होइन, त्योभन्दा बढी फोकस अरूमा हुँदै हुँदैन।
हजुर
जस्तो हामी भिडियो बनाउँछौँ, मैले कतिवटा भिडियोमा विश्व दाइलाई दाइ भनेर हुन्छ, त्यो कुरामा फोकसै गर्दैन क्या मान्छेहरूले।
हो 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 विश्वजी भन्यो भने चाहिँ अलिकति
फोकस गर्ने भनेको विश्वजी त्यसले होइन। अहिले त फेरि दाइ भन्दा पनि सुख चाहिँ छैन फेरि।
हो
अहिले त विश्व दाइ भन्यो नि के भन्नुहुन्छ मान्छेहरूले, के भन्नुहुन्छ भने सम्बन्ध नै दाइबाट सुरु हुने हो भनेर अस्ति कस्तो कमेन्ट पनि देखाएको थिएँ मैले होइन।
अहिले त चरम चुलीमै पुगिसक्यो नि त्यो। हजुर हजुर हजुर
मैले सर्ट टाइममा राम्रो अडियन्स कमाएको हो, त्यसलाई मैले स्वीकार्नुपर्छ होइन। अनि यो सबै भगवान्को कृपा, आशीर्वाद, तपाईँहरू जस्तो दाईहरूको आशीर्वाद होइन, सबैजनाले राम्रो भनिदिनुहुन्छ अनि मलाई ऊर्जा मिल्छ नि त त्यसले भन्नुहुन्छ।
एकदमै है। राम्रोले त राम्रै भन्नुपर्छ नि त। म चाहिँ फेरि कस्तो मान्छे भने नराम्रोले नराम्रो नै भन्ने हो, राम्रोले राम्रो भन्ने हो। अनि तपाईँको एकदमै राम्रो भइरहेछ अहिले। अनि अब छोटो समयमा तपाईँको पेजको त्यो फलोवर्स पनि बुम भएर गयो होइन, त्यसमा पनि मलाई एकदम खुसी लाग्यो।
तपाईँहरूले मोटिभेट गरिदिनुहुन्छ, सपोर्ट गरिरहनु भएको छ।
अझै त्यो तपाईँको जस्तै अर्को पेज छ नि, त्यसमा पनि तपाईँले चाहिँ मोनिटाइज गराउनुहोस्, त्यहाँबाट रेभिन्यू होस् तपाईँको होइन, सबै राम्रो होस् क्या तपाईँको, राम्रो राम्रो यस्तो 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 हुँदै जाओस् क्या, तपाईँ यस्तो ग्रो हुँदै जानुहोस्। म चाहिँ त्यही भन्छु, काठमाडौँमा घर किन्ने, गाडी किन्ने होइन, टक्क सेलिब्रेटी भएर टक्क हिँड्ने, त्यस्तो होस् तपाईँको।
काठमाडौँमा घर किन्ने होस् आफै होइन, टक्क बुढालाई छेउमा राखेर म ड्राइभिङ गर्छु, कृपया बुढालाई, श्रीमानलाई, मेरो श्रीमानलाई छेउमा राखेर मैले कुदाउन सक्ने।
हो हो हो, त्यस्तो छ। त्यस्तो छ। अनि अब अरू त के भन्नु होइन, अब जस्तै यो अहिले पोडकास्टमा पनि कमेन्ट्सहरूमा पनि धेरै अब कमेन्ट्सहरू आयो। ल तपस्याजी नमस्कार अनि welcome to Kathmandu है। अनि हाम्रो ठ्याक्कै हाम्रो स्टुडियोमा पनि आइपुग्नु भयो।
धन्यवाद।
कहिले आइपुग्नु भयो तपाईँ? हिजो, अस्तिको दिन?
हाम्रो इन्टरभ्यू कहिले भएको थियो विश्व दाईसँग?
हिजो
अस्ति।
ए अस्तिको दिन है। अनि इन्टरभ्यू एकदमै दामी भयो, गजब लाग्यो मलाई पनि। तर म चाहिँ थिइनँ, मेरो कुरा पनि भएर रहेछ होइन, मेरो कुरा पनि धेरै मेरो कुरा भएर चाहिँ खुसी लाग्यो। अनि विश्वले पनि मेरो कुरा धेरै गरेको रहेछ, तपाईँले पनि गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो। अनि एउटा अचम्मको कुरा चाहिँ तपाईँहरूको पोडकास्टमा क्या, जस्तै ड्रेस क्या, ड्रेसको कम्बिनेसन के एउटै कलर क्या, त्यो के हो त्यो वास्तविकता? त्यो मिलाएर नै आउनु भएको हो कि त्यो जुरेको हो त्यो?
कस्तो भयो अहिले? चुइगम खाँदै तर त्यो चप्पा पनि साउन्ड आउँछ होला।
होइन, खाँदै खाँदै ठिकै छ, हुन्छ,
अनि धेरै धेरै धन्यवाद फर्स्ट अफ अल त स्वागत गरिदिनु भएकोमा। अनि अस्ति भर्खर आइयो, आउने बित्तिकै धीरज दाईसँग भेट भएको थिएन, हिजो भेट भएको हो होइन।
thank you so much.
अनि धेरै धेरै बधाई छ नयाँ
वा ऐसा चाहिँ यो माइकको लागि पनि हाम्रो प्रतिभा पूर्ण भान्जी मगर भान्जीलाई धेरै धेरै धन्यवाद।
माइक
उहाँले यो माइक पठाइदिनु भएको, आज फर्स्ट टाइम हामी युटिलाइज गर्दैछौँ र युटिलाइज गर्दाखेरि पनि First time चाहिँ हाम्रो यति राम्री तपस्याजी अहिले भाइरल, जस्तै नेपालदेखि अमेरिकादेखि लिएर उहाँको चर्चा परिचर्चा भइरहेको देख्दाखेरि सुन्दाखेरि चाहिँ आफूलाई पनि एकदमै गर्व लाग्छ, किनभने हाम्रै टिममा यस्तो मान्छे पाउनु त हामीले त यो खप्पर यस्तो यस्तो ठोक्नुपर्ने हुन्छ क्या।
फ्रम USA।
त्यस कारणले होइन होइन साँच्चै भनेको हिजो विश्वले पनि त्यो हाम्रो त्यो तपाईँहरूको पोडकास्टमा यति धेरै तपाईँको प्रशंसा गर्नुभयो होइन, मलाई पनि खुसी लाग्यो।
त्यस्तो पनि होइन, दाईहरूको एकदम दाईहरूको ठुलो भूमिका छ।
अनि त्यसमा चाहिँ अब पहिला अब त्यस्तो यस्तो हाम्रो होस्ट आउँदै हुनुहुन्छ भन्दाखेरि तपाईँ हाम्रो त लगभग पहिल्यैदेखि नै हाम्रो कुराकानी हुन्थ्यो कि, मैले तपाईँलाई पहिल्यैदेखि चिनेको, प्रेस मिटतिर पनि हाम्रो भेट हुन्थ्यो। अनि मैले ओहो तपस्या भन्दाखेरि नमस्ते दाइ भन्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, तर धेरै होइन, चुस्सा चुस्सा मात्रै बोल्नुहुन्थ्यो।
अलिअलि के छ दाई?
तपाईँ अहिले पनि त्यस्तै रहेछ तपाईँको, कसैसँग बोल्दा पनि चुस्सा मात्रै क्या, हाई हेलो के छ यताउता मात्रै होइन।
हो हो, म लामो मेरो म धेरै नै बोल्दिनँ क्या मान्छेहरूसँग।
अँ अँ
अनि त्यस्तो भयो भने चाहिँ कहिले कस्तो हुँदो रहेछ मान्छेलाई, कस्तो छुच्ची, कस्तो घमण्डी रहेछ कि क्या हो भन्ने हुन्छ।
हजुर
तर मेरो नेचरै त्यस्तो हो, म अलिक रिजर्भ बस्न रुचाउँछु, थोरै अलिकति रिजर्भै छु म।
रिजर्भ, तर एकदमै गहिरो अध्ययन क्या तपाईँको, किन भन्नु त गहिरो अध्ययन त्यो केमा भन्दाखेरि तपाईँको चाहिँ सेकेन्ड सेकेन्डमा त्यो न्युजहरू आइरहेको हुन्छ क्या, आज यो भयो त्यो भयो भनेर ट्याक्कै मेरो उसमा नोटिफिकेसनमा टक्क टक्क आइरहेको हुन्छ, म लाइक गरिरहेको हुन्छु होइन, अपडेटेड हुनुहुन्छ तपाईँ।
त्यो चाहिँ अपडेट
अनि हरेक कुरामा चाहिँ तपाईँलाई साथ दिएको छ भन्छु म चाहिँ, समयले, भाग्यले पनि, भगवान्ले तपाईँको यो बोल्ने कलादेखि लिएर हरेक कुरामा, अनि ट्यालेन्टेड अनि ब्युटिफुल हरेक कुरामा सबै मान्छेहरूले पनि रुचाइरहेछन् अहिले तपस्याको पोडकास्ट कहिले आउँछ भनेर चाहिँ आतुर भएर आउँछ क्या।
समयले, भगवान्ले।
जस्तै तपाईँको होइन आतुर भइरहन्छ तपाईँको अडियन्सहरू।
आतुर त हुनुहुन्न होला, तर कहिले आउँछ भने।
अनि अहिले तपाईँ ठ्याक्कै टिकटक लाइभमा जाँदाखेरि पनि 2-3 मिनटमै कसरी आउँछ है तपाईँको अडियन्स बुरुरु, मैले हिजो देखिरहेको थिएँ तपाईँ होइन। सो अब यो कुराहरूलाई चाहिँ अलिक थाती राखेर तपाईँ पूर्व जानुभएको थियो होइन, अनि अब दुःखको काममा जानुभएको थियो, हामीलाई पनि दुःख लाग्यो तपाईँको त्यस्तो एउटा घटना घट्यो। तर अब यो चाहिँ अब सबैलाई नै हुने कुरा हो नि त यो त होइन, पालो पालो हो नि त सबैजनाको। अनि तपाईँले त्यो मेन्टेन गरेर पनि फेरि तपाईँ ब्याक हुनुभयो, आउनुभयो हामीसँगै, अब फेरि अब यहाँ जोइन भएर चाहिँ हामीसँगै काम गर्दैछौँ, खुसी लाग्छ होइन। अनि अरू के भन्नुहुन्छ त तपाईँ विश्वजीको बारेमा अथवा यो हाम्रो कम्पनीको बारेमा?
ए म एकदमै खुसी, एकदमै ब्लेस्ड पनि भन्छु, किनकि जुनै कुरामा पनि म चाहिँ एकदमै भगवान् मान्ने भएर पनि होइन, कतिवटा कुरामा भाग्य चाहिन्छ भने जस्तै कतिवटा कुरामा चाहिँ भगवान्को आशीर्वाद पनि चाहिन्छ अगाडि बढ्नलाई होइन, नत्र अगाडि बढ्न खोज्ने कति धेरै मान्छेहरू हुनुहुन्छ।
हजुर, ब्लास्ट हो, हजुर,
म त धेरै पछि आएको मान्छे हो नि त यो फिल्डमा त, मभन्दा अगाडि कति गरिरहनु भएको मान्छेहरू हुनुहुन्छ।
हजुर,
मैले सर्ट टाइममा राम्रो अडियन्स कमाएको हो, त्यसलाई मैले स्वीकार्नुपर्छ होइन। अनि यो सबै भगवान्को कृपा, आशीर्वाद, तपाईँहरू जस्तो दाईहरूको आशीर्वाद होइन, सबैजनाले राम्रो भनिदिनुहुन्छ अनि मलाई ऊर्जा मिल्छ नि त त्यसले भन्नुहुन्छ।
एकदमै है। राम्रोले त राम्रै भन्नुपर्छ नि त। म चाहिँ फेरि कस्तो मान्छे भने नराम्रोले नराम्रो नै भन्ने हो, राम्रोले राम्रो भन्ने हो। अनि तपाईँको एकदमै राम्रो भइरहेछ अहिले। अनि अब छोटो समयमा तपाईँको पेजको त्यो फलोवर्स पनि बुम भएर गयो होइन, त्यसमा पनि मलाई एकदम खुसी लाग्यो।
तपाईँहरूले मोटिभेट गरिदिनुहुन्छ, सपोर्ट गरिरहनु भएको छ।
अझै त्यो तपाईँको जस्तै अर्को पेज छ नि, त्यसमा पनि तपाईँले चाहिँ मोनिटाइज गराउनुहोस्, त्यहाँबाट रेभिन्यू होस् तपाईँको होइन, सबै राम्रो होस् क्या तपाईँको, राम्रो राम्रो यस्तो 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 हुँदै जाओस् क्या तपाईँ, यस्तो ग्रो हुँदै जानुहोस्। म चाहिँ त्यही भन्छु, काठमाडौँमा घर किन्ने, गाडी किन्ने होइन, टक्क सेलिब्रेटी भएर टक्क हिँड्ने, त्यस्तो होस् तपाईँ।
काठमाडौँमा घर किन्ने होस् आफै होइन, टक्क बुढालाई छेउमा राखेर म ड्राइभिङ गर्छु, कृपया बुढालाई, श्रीमानलाई, मेरो श्रीमानलाई छेउमा राखेर मैले कुदाउन सक्ने।
हो हो हो, त्यस्तो छ। त्यस्तो छ। अनि अब अरू त के भन्नु होइन, अब जस्तै यो अहिले पोडकास्टमा पनि कमेन्ट्सहरूमा पनि धेरै अब कमेन्ट्सहरू आयो। वास्तविकता विश्व र तपस्याको चाहिँ जोडी चाहिँ लास्टै नै मिल्छ यार, यो के गर्ने होला, अब जोडी मिलाइदेऊ भन्ने अडियन्सहरूको यो माग छ होइन। यो मागलाई तपाईँले पुरा गर्नु सक्नुहुन्छ, फुलफिल गर्नु सक्नुहुन्छ? जनता जान्न चाहन्छ, बताइदिनुहोस्।
यस्तो क्या त्यो जस्तो मैले हजुरहरूलाई पनि भनेर हुन्छु, अडियन्स अथवा हामी समग्र नेपालीले चाहिँ त्यही पार्ट मात्रै सुन्छौँ जति सुन्न चाहन्छौँ होइन, त्योभन्दा बढी फोकस अरूमा हुँदै हुँदैन।
हजुर,
जस्तो हामी भिडियो बनाउँछौँ, मैले कतिवटा भिडियोमा विश्व दाइलाई दाइ भनिरहेको हुन्छु, त्यो कुरामा फोकसै गर्दैन क्या मान्छेहरूले।
हो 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 हो, विश्वजी भन्यो भने चाहिँ अलिकति
फोकस गर्ने भनेको विश्वजी त्यसले होइन। अहिले त फेरि दाइ भन्दा पनि सुख चाहिँ छैन फेरि, अहिले त विश्व दाइ भन्यो भने के भन्नुहुन्छ मान्छेहरूले, के भन्नुहुन्छ भने सम्बन्ध नै दाइबाट सुरु हुने हो भनेर अस्ति कस्तो कमेन्ट पनि देखाएको थिएँ मैले होइन।
हो हो, अहिले त चरम चुलीमै पुगिसक्यो नि त्यो। हजुर हजुर हजुर,
हामी चाहिँ म अनेस्टली यहाँ काम गर्न आएको मान्छे होइन, विश्व दाइसँग मेरो पहिल्यैदेखि नै एज अ पत्रकार मात्रै त्यस्तो क्लोज होइन, त्यो चिनजान।
चिनजान, हो हो, चिनजान, पत्रकारी क्षेत्रमा चिनजान।
त्यस पछाडि यहाँ आयो, आएको 3 महिना भयो, ठ्याक्कै 3 महिना भयो, ह्याट्रिक हानेछु मैले अफिसमा आएर होइन।
हो हो हो,
3 महिनामा त्यो खै अडियन्सले अब मलाई विश्व दाइसँग रुचाइदिनु भएको हो कि अथवा विश्व दाइसँग जो उभिए पनि मान्छेले नाम जोडिदिने हो कि के हो मलाई थाहा छैन, तर सबैले रुचाइदिनु भएको छ। अब त्यो
होइन, म भन्छु ल यसको बारेमा थोरै। यो चाहिँ विश्वसँग जोडेर पनि होइन होइन, त्यो थोरै होला केही केही मात्रामा, तर तपाईँको जुन त्यो क्यापेबिलिटी भन्छ नि, त्यो चाहिँ तपाईँको बबाले हो प्रस्तुति।
त्यो प्रस्तुतिहरू पनि लगभग लगभग उस्तै उस्तै जस्तो भएर होला, किनकि म पनि अन्तर्वार्ताहरूमा एकदम रमाइलो हाँसी मजाक हुँदैन नि त मेरो अलिक सिरियसै जान्छ, अलिक उस्तै पऱ्यो बिस्तारै बस्छ रङ्की के आएको टाइपले
हो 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 हो। अनि त्यो प्रश्न सोध्ने तरिकाहरू पनि त्यो एउटा हुन्छ नि अडियन्सलाई गुजबम आउने टाइपको, वाउ, त्यो वाउ त्यतिकै आउँदैन के, वाउ भनेको यो भित्रबाट आउने हो नि त। वाउ आउने बित्तिकै यो गुजबम आउँछ नि, हो त्यो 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 तपाईँमा होला क्या सायद होइन, सायद होइन, त्यो छ तपाईँमा होइन।
समथिङ केही रुचाइदिनु भयो होला जस्तो, नत्र विश्व दाइसँग मैले कहिले टिकटक पनि बनाउँदिनँ थिएँ। अस्ति चाहिँ युएस जानुभन्दा अगाडि बनाएको दुई तिनवटा टिकटकले नै मान्छेले पुरै त्यो भयो।
ए त्यो त के भयो के भयो, कार ब्लकदेखि लिएर।
अब अहिले त अब पोडकास्टै आइसक्यो।
अब म तपाईँलाई एउटा भन्छु, भनौँ एउटा कुरा, म तपाईँलाई घरमा लाँदैछु अब सुँगुरको मासु खुवाउनु।
ए हो, हो, त्यो चाहिँ हो, ठिक छ, अहिले नै भनिदिइहाल्नुपर्छ ल।
एउटा म लाँदैछु।
फेरि पर्सि म उहाँ मासु खान जाऊँ ल घरमा, अनि मान्छेहरूले देख्नुभयो भने चाहिँ ओहो अस्तिसम्म त
बुहारी आएछ भनेर चाहिँ नभन्नु होला होइन, त्यो बिहा भइसकेपछि मात्रै बुहारी भनेर भन्नु होला होइन।
दाजुबहिनीको रिलेसन पनि जान्छौँ नि त।
भने चाहिँ हाम्रो चाहिँ दाजुबहिनीको उसमा चाहिँ म उहाँलाई अस्ति पनि भनिसकेको छु, एकचोटि चाहिँ घरमा लगेर चाहिँ टक्क त्यो याङबेनसँग मिसाएर दिदीले दामी बनाउनुहुन्छ, टक्क खानासाना खाने, अनि त्यसपछि फेरि सुइँ अफिस आउने है।
हो हो, त्यो छ है। त्यही भएर कसैले केही नभने हाम्रो अलरेडी पहिल्यै प्लान थियो, यो हुनुभन्दा अगाडि नै प्लान थियो।
केही नभन्नु, पहिले प्लान छ।
अब सकिन पनि लाग्यो भने म दाइलाई पनि सोधिहाल्छु। मैले पोडकास्टमा नि हाम्रो कुराकानी भएको थियो होइन, अब विश्व दाईको बिहे कहिले भन्दा दाइले के भनिसकेको थियो भने पहिला धीरज दाई जेठो हो, धीरज दाईले पहिला सुरुमा बाटो समात्नुपर्छ भन्नुहुन्थ्यो।
ल हजुर हजुर,
अब यो सिस्टममा जाने कुरा आयो होइन।
ठिक छ ठिक छ।
अब तपाईँ कहिले बिहे गर्नु गर्नुहुन्छ?
म यो कुरा भनिहाल्छु। हाम्रो चाहिँ दुवैजनाको त्यस्तो भयो होइन, त्यस्तो हुने बित्तिकै अब मम्मी चाहिँ त्यति धेरै खुसी हुनुहुन्न क्या वास्तवमा भन्नुपर्दा होइन।
ओ
छोराहरूले बिहा गरोस् भन्ने हुन्छ, तर मेरो पनि चाहना छ, विश्वको पनि चाहना छ, तर यो बिहा अनि मृत्यु भन्ने कुरा चाहिँ अलिकति गडबडी नै हुँदो रहेछ क्या, भाग्यमा त्यो लगन जुरेपछि मात्रै हुने रहेछ क्या। त्यस कारणले गर्दाखेरि मन छ बिहा गर्ने हो, तर जब जब लगन जुर्छ त्यो बेला नै ठ्याक्कै बिहा गरिहाल्ने।
तर हजुरले त कोही हेरिराख्छ त छैन नि, लाइक पर्टिकुलर कोहीसँग कोही
मैले यस्तो छ, मैले हेरेको चाहिँ छैन, किनभने मैले अब एक दुईजना चाहिँ हेरेको थिएँ, तर अब त्यो त्यस्तै हो। अब आजभोलिको यो रिलेसनसिप त्यति मलाई अनेस्ट लाग्दैन क्या, तपाईँले भने जस्तै। त्यही भएर जे छ त्यही हो क्या।
तपाईँले ओ
तपाईँले पोडकास्टमा पनि भन्नुभएको थियो नि त, मैले जति एफोर्ट दिन्छु त्यो चाहिँ मैले पाउन सकिनँ भनेर, म पनि सेम त्यस्तै हो क्या, मेरो पनि सेम त्यस्तै हो।
ओ ओ
त्यस कारणले गर्दाखेरि अब त्यो भिडियोको ड्युरेसन पनि सक्नु आँट्यो।
भिडियो पनि सकिन लाग्यो।
तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much for your precious precious time.
Thank you.
तपाईँ जतिको मान्छेसँग म यसरी बसेर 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 गफ गर्नु पाउँदा त मलाई त अति धेरै खुसी लाग्छ।
ए दाइको फेरि गफ के के भन्छ।
ल thank you so much है। ल thank you so much, thank you.
Thank you everyone.